ढलेपछि पशु ज्यान खाल्डो खनी पुर्नुपर्छ। ढलेपछि पशु ज्यान खाल्डो खनी पुर्नुपर्छ। थालेपछि कामको मेलो जसरी नि तुर्नुपर्छ। कवि भन्दैमा उत्तिनखेरै को सक्छ कविता रच्न? कवि भन्दैमा उत्तिनखेरै को सक्छ कविता रच्न? झगडामै जित्न त अश्लील शब्द बढी फुर्नुपर्छ। झगडामै जित्न त अश्लील शब्द बढी फुर्नुपर्छ। जलस्रोतको धनी देश, जलस्रोतको धनी देश पो कहलिएको छ त, गरिब दुखी जनताले घैला भर्न दिनभर कुर्नुपर्छ। गरिब दुखी जनताले घैला भर्न दिनभर कुर्नुपर्छ। बगी जाउन् रहरहरू बोल्न हुन्न नारीहरू, बगी जाउन् रहरहरू बोल्न हुन्न नारीहरू, सतीले सरापेको देशमा प्रेमी पाउन त जुर्नुपर्छ। थालेपछि कामको मेलो जसरी नि तुर्नुपर्छ। ढलेपछि पशु ज्यान खाल्डो खनी पुर्नुपर्छ। थालेपछि कामको मेलो जसरी नि तुर्नुपर्छ।
नेपाली साहित्यको समालोचनाका क्षेत्रमा उदीयमान प्रतिभाका रूपमा परिचित डाक्टर अम्बिका अर्यालको जन्म बुबा नारायण बहादुर अर्याल र आमा राधा अर्यालका सुपुत्रीका रूपमा 2042 सालमा पालुङटार 8मा भएको हो। सानैदेखि हजुरआमाले रामायणका श्लोकहरू लय हालेर वाचन गर्न सिकाएकोले उनको रुचि साहित्यतर्फ बढ्दै गयो। उनले साहित्यका विविध विधामा कलम चलाइरहेकी छिन्, तर पनि समालोचनाका क्षेत्रमा विशेष गरी नारी पहिचान र वर्तमान समाजको विकृति तथा विसङ्गतिमाथिको चिरफारमा कलम चलाइरहेकी छिन्। शिक्षालाई प्राथमिकता दिने उनले विद्यावारिधि गरेर निरन्तर प्राध्यापन गरिरहेकी छिन्। हाल उनी पद्मकन्या बहुमुखी क्याम्पस नेपाली विभागमा विभागीय प्रमुखका रूपमा कार्यरत छिन्। उनका प्रकाशित कृतिहरू नारीवादी सिद्धान्त र औपन्यासिक विश्लेषण, उत्तर आधुनिक साहित्य सिद्धान्त र विश्लेषण, विश्व नारी साहित्य सम्मेलनका कृति, अनेक विधा अनेक दृष्टि, नारीवाद र नारी स्रष्टाका उपन्यास, अविश्रान्त, हाम्रो बुढा नीलकण्ठ, अनिवार्य नेपाली स्नातक तह, विभिन्न शोध प्रबन्ध तथा लघु अनुसन्धान लगायत उनका झण्डै एक दर्जन विविध विधाका कृतिहरू प्रकाशोन्मुख छन्। उनले केएमसी जर्नल, प्रज्ञा, अपरा, हिमाली सौगात, यात्री स्मृति ग्रन्थ, कस्तुरी, चेतना, रत्न बृहत नेपाली समालोचना लगायत उपन्यास, कविता, निबन्ध आदि विभिन्न कृतिका सम्पादन समेत गरेकी छिन्। नेपाली भाषा, साहित्य, समालोचना र शिक्षा क्षेत्रमा उनले दिएको योगदानको कदर स्वरूप कृतिरत्न, अलङ्कार तथा सम्मान, अकला सम्मान, नै रजत महोत्सव पदक, बादलभित्रको घाम साहित्य पुरस्कार, त्रिमूर्ति पुरस्कार, सर्वोत्कृष्ट विद्यार्थी सम्मान, प्रतिभा सम्मान लगायत दर्जनौं पुरस्कार र मान सम्मानहरूबाट पुरस्कृत र सम्मानित भएकी छिन्। उनी प्राध्यापन, साहित्य र समालोचनाका क्षेत्रको श्रीवृद्धिमा निरन्तर लागिरहेकी छिन्। नेपाली साहित्य समालोचनालाई आफ्नो कर्म ठानिरह्यो। नेपाली साहित्य समालोचनालाई आफ्नो कर्म ठानिरह्यो। शिक्षाको उज्यालो बाँड्दै नारीवादी चिन्तन गरिरह्यो। शिक्षाको उज्यालो बाँड्दै नारीवादी चिन्तन गरिरह्यो। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार तथा समालोचक डाक्टर अम्बिका अर्याल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद।
यहाँ चाहिँ 70को अझै 60को दशकदेखि नेपाली भाषा साहित्यमा समर्पित हुनुहुन्छ। यहाँको पहिलो कृति चाहिँ समालोचनाको थियो।
हजुर
अरू चाहिँ साहित्यकारहरूले प्रायःजसो कविताबाट आफ्नो साहित्यिक यात्रा सुरु गर्छन्।
हजुर।
यहाँको पहिलो कृति चाहिँ समालोचनाको थियो। त्यो समालोचनातर्फ चाहिँ यहाँ कसरी आकर्षित हुनुभयो?
खासमा लेखनकै क्रममा त म नेपाली साहित्यमा आएको कविताबाटै हो होइन। विशेष गरी मेरो पहिलो प्रकाशित भनेको त गजल हो। तर मलाई चाहिँ कस्तो भयो भने समालोचना नै प्रकाशनको क्रममा पहिलो भइदियो मात्रै हो। खास म समालोचनै लेखेर साहित्यमा आउँछु भनेर मेरो योजना चाहिँ होइन। तर खासमा लेख्दै जाँदाखेरि कविताहरू लेख्दै गएँ, गजलहरू लेख्दै गएँ, त बाल्यकालदेखि नै लेख्थेँ।
तर तिनीहरूलाई प्रकाशनमा ल्याउन चाहिँ मलाई अलिकति म अन्तर्मुखी स्वभावको छु, त्यो हतपति मैले ल्याउन सकिनँ। त्यस कारणले त्यसरी सङ्ग्रहकै रूपमा त आजसम्म पनि मैले प्रकाशन गरेको छैन कवितालाई चाहिँ। फुटकर कविता चाहिँ प्रशस्तै प्रकाशित भइरहेकै छन्, तर त्यो मेरो सायद स्वभावकै कारणले होला।
भनेपछि तपाईँ चाहिँ एउटा समाजमा देखिनको लागि चाहिँ समालोचक भएर चिनिनु भएको छ। समालोचना क्षेत्र कतिको चुनौतीपूर्ण छ?
एकदमै यो अहिलेको जल्दो बल्दो इस्युलाई उठाउनु भयो हजुरले। समालोचकहरूलाई गरिने यो धेरै गरिने क्वेसन नै हो यो, होइन? खासमा चाहिँ साहित्य लेख्न जति सजिलो छ नि, समालोचनामा अलिकति गाह्रो छ, चुनौती छ। यो भएको कारण चाहिँ के जस्तो लाग्छ मलाई भने नि, अलिकति साहित्य सिर्जना गरिसके पछाडि ती मान्छेहरूमा एउटा अपेक्षा हुन्छ क्या। म पनि एउटा सर्जक पनि हो समालोचक सँगसँगै, अनि कसैले आफ्नो सन्तानलाई नराम्रो भनिदियो भने हामीलाई जसरी आमाहरूलाई चोट पुग्छ नि, हो त्यस्तै कृतिहरूलाई नराम्रो भनिदिँदा फेरि चोट पुग्छ भन्ने डर समालोचकको मनमा जहिलेसम्म हुन्छ नि, तबसम्म चाहिँ समालोचकहरू अलिकति अप्ठ्यारो मान्ने हुन्छ समालोचना विधामा कलम चलाउन, नत्र खासै त्यति धेरै चुनौतीपूर्ण होइन।
तर पनि यस्तो छ नि फेरि आफूलाई मन परेको कृतिहरू, आफूले चिने जानेको मान्छेहरूको कृतिहरूमा चाहिँ प्रशंसाका फुलहरू बाँधिदिने होइन, आफूलाई मन नपरेकाहरूको चाहिँ त्यसको चाहिँ अब त्यति राम्रोसँग समालोचना नगरिदिने, निष्पक्ष समालोचना अलिक कम गरिन्छ भन्ने पनि त्यो एउटा आरोप सुनिन्छ, त्यसमा चाहिँ के भन्नुहुन्छ?
हो, एकदम सही हो। मलाई पनि यही क्वेसन चाहिँ आफूभित्र पनि जाग्छ कि कहिलेकाहीँ। मेरा पनि कृति छन् र म पनि अपेक्षा गर्छु मेरो राम्रो समालोचना आइदियोस् र कसैले औला नठडाइदियोस् जस्तो लाग्छ नि, तर ममा पनि कमजोरी हुन्छ नि, त्यो विषयलाई हामीले आँखा चिम्लिनु हुँदैन। बरु त्यसरी खबरदारी गरिदिने समालोचकहरू पाउनु भनेको भगवान पाउनु, हामी अर्कोचोटि सच्चिन सक्छौँ। हो, यो चाहिँ स्रष्टाको मनमा हुनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। र खास गरी यो गुटबन्दीको कुरा छ नि, म त त्यो शब्द नै युज गर्न चाहन्छु, गुटबन्दी, जुन चाहिँ हाम्रो के राम्रो भन्ने खालको के, आफ्नोलाई चाहिँ राम्रो भन्ने, पुसअप, उसलाई चाहिँ पुसअप गरिरहने, अरूलाई चाहिँ ब्याकअप गराइरहने क्या।
हजुर, आफ्नोलाई चाहिँ राम्रो, अरूको चाहिँ नराम्रो। हजुर,
हो, यो संस्कृति जहिलेसम्म नेपाली समाजमा हट्दैन तबसम्म सही कृतिको सही मूल्याङ्कन हुँदैन। यो चाहिँ एकदम दुःख लाग्दो पक्ष नै हो। तर एउटा युवा जमातहरू, समालोचकहरू आइसकेका छन् अहिले, कसैले लेख्देऊ भनेको भरमा नलेख्ने होइन, कसैले केही न केही दिन्छ कि भन्ने अपेक्षा नराख्ने, तर कृतिको सही मूल्याङ्कन गरेर बोल्न नडराउने, यो समालोचनाको एउटा सक्रिय ग्याङ अहिले चाहिँ भइरहेको छ।
नराख्ने। हजुर,
यसले चाहिँ भावी होइन, अबको दिनहरूमा चाहिँ त्यस्तो नहोला जस्तो अपेक्षा गर्न सकिन्छ।
अब समालोचक भनेपछि चाहिँ दोस्रो लेखन हो समालोचना नै। एउटा कृति लेखिसकेपछि त्यो कृति पढेर त्यसमा चाहिँ त्यहाँ भएका राम्रा नराम्रा पक्षहरूलाई केलाएर अनि आफ्नो पोइन्ट अफ भ्यू अथवा आफ्नो दृष्टिकोण पनि त्यहाँ राख्नुपर्ने हुन्छ होइन। यसको लागि अब तपाईँलाई सृजना गर्दा र समालोचना गर्दाको फरक चाहिँ के छ?
अलिकति फरक विधा रहेछन् यो होइन, हुन त भाषा साहित्य अन्तर्गत नै पर्छन्, तर सिर्जना गर्न जति सजिलो छ समालोचना गर्न अलिक कठिन छ। किनभने अर्काले लेखेको विचारलाई मन्थन गरेर बुझेर कुन अर्थसम्म जान सकिन्छ गहन रूपमा समीक्षा गर्नु र त्यसलाई फेरि बाहिर चाहिँ आफ्नो विचारसहित थपेर ल्याउनु अथवा अरू कसैकोसँग ट्याली गरेर योसँग यो कस्तो छ भनेर तुलना गर्नु, यो कुराहरू चाहिँ अलिकति के भयो भने व्यवहारिक भन्दा पनि त्यसमा चाहिँ धेरै बाहिरी कुराहरूले चाहिँ त्यसलाई चाहिँ यो गर्छ होइन। अब सिर्जना भनेको चाहिँ स्वतन्त्र रूपमा कलम चलाउन पाइन्छ। जस्तै मेरो मनमा जे भावना छ त्यसलाई तुरुन्त लेख्नलाई मलाई कसैले छेक्दैन। त्यहाँ समालोचनामा जस्तो कठिनाइ सिर्जनामा हुँदैन, सिर्जना अलिक सहज लाग्छ मलाई।
अब भनौँ न साहित्यमा पनि हुनुहुन्छ, पहिला यहाँले गजलबाट आफ्नो साहित्यिक यात्रा सुरु गर्नुभयो अनि यहाँका थुप्रै झन्डै आधी एक दर्जनभन्दा बढी चाहिँ सृजनाहरू प्रकाशनमुख पनि छ। यहाँले भनौँ न त्यो सबैलाई थाती राखेर एउटा समालोचनाको क्षेत्रमा चाहिँ महिलाको अलिकति कमी छ जस्तो महसुस गरेर यहाँले समालोचनामै बढी केन्द्रित भइरहनु भएको हामीले पाएका छौँ। तर राम्रो पनि गरिरहनु भएको छ। कुनै नारीवादी मात्रै नारीवादी चिन्तन तपाईँले पुरुषको कृतिहरूमा पनि हेर्नु भएको छ, नारीका कृतिहरूमा पनि हेर्नु भएको छ। अनि त्यो नारीवादी चिन्तन हेर्दाखेरि तपाईँलाई भनौँ न यो चाहिँ नारीवादी मान्छे हो भनेर कतिको समालोचना तपाईँमाथि नै कतिको आउने गर्छन् त्यस्ता कुराहरू?
कहिले कहिले आउँछ यो एकदम जोखिम प्रश्नको रूपमा आइदिन्छ, परिवारसँग जोडिन्छ क्या। विशेष गरी महिलाहरू अझ नारीवादलाई लिएर आए भनेपछि त त्यो परिवारमा पुरुष कतिको पीडामा होला जस्ता क्वेसनहरू र त्यो पछाडिबाट सोचाइ मात्रै हो त्यो, मलाई त्यस्तो लाग्छ। तर नारीवादका पनि विभिन्न धारहरू छन् क्या। नारीवादमा पश्चिममा विकास भएको नारीवादका विभिन्न कति धेरै धारहरू विकसित भइसकेका छन् र सबै धारहरूको पछि लागेका नेपाली नारीवादीहरू छैनन्। विशेष गरी उग्र नारीवादले चाहिँ हो घर भाँड्छ कि भन्ने डर देखाउने क्या, भाँडिहालेको त छैन, तर उनीहरूको चाहिँ कस्तो छ सोचाइ भने पुरुषसँगको रिलेसनमा चाहिँ क्वेसन मार्क छ क्या।
पुरुषसँग जब चाहिँ वैवाहिक सम्बन्ध गरिन्छ तब चाहिँ नारी र पुरुषको अस्तित्व समानै रहँदैन, किनभने पुरुषको घरमा जाने यता त्यता त्यो सबै होइन, बाहिर पनि त्यही हो प्रचलन त हो। त्यो कारणले गर्दाखेरि चाहिँ नारीमा समस्या, नारीमाथि नै दमनहरू हुने हो कि अथवा के हुने हो कि भन्ने खालको प्रश्नको कारणले त्यो भयो। तर एक थरी चाहिँ उदार नारीवादीहरू छन्, त्यो प्रवृत्ति चाहिँ ममा अलिअलि सरेको चाहिँ त्यो हो क्या, उग्र चाहिँ होइन। त्यस कारणले मैले परिवारलाई म नारीवादी विषयमा अध्ययन गर्दैछु भन्ने हिसाबले सोचेर मेरा कर्तव्यहरू भुलेको छैन होइन। म एउटा गृहिणी हो, गृहिणी भएको कारणले गर्दाखेरि मैले घरमा गर्नुपर्ने भूमिका सबै गरेर नै म अध्ययन अध्यापनमा लागेको मान्छे हो। त्यस कारणले मेरो परिवारलाई उदाहरणकै रूपमा गएर हेरे पनि हुन्छ, नारीवादी अध्ययन गर्दैमा अथवा समालोचक नारीवादी हुँदैमा परिवार चाहिँ बिग्रिएको हुँदैन होइन।
हुँदैमा
त्यो चिन्तन चाहिँ सबै आफूले बोकिँदैन क्या, त्यो चिन्तन र दर्शनलाई तुलनात्मक रूपमा अध्ययन गरेको मात्रै हो मैले।
कति राम्रो यहाँको उत्तर भयो। हुन पनि मान्छेले जसले त्यो नारीवादको चिन्तन गर्नु भनेको चाहिँ नारी र पुरुषलाई समान दृष्टिकोणले हेर्नु, समान अधिकारको लागि पहल गर्नु भन्ने पनि त्यो नबुझेको पनि हुनसक्छ होइन। यहाँले यो कुरा पनि बुझाइदिनु भयो। यहाँको दृष्टिमा चाहिँ साहित्य के हो, यो किन लेखिन्छ, यसको चाहिँ महत्त्व के छ?
अब यो साहित्यको क्षेत्रमा आउने सबैजनाले चाहिँ यो कार्यक्रममा आएर यसको जवाब दिइसक्नु भएको छ, मलाई त्यो लाग्छ होइन। साहित्यिक कार्यक्रमहरू जति पनि हुन्छ साहित्य के हो हाम्रो के अरे दर्शकहरूलाई बुझाइरहनु पर्दैन, सबैले बुझ्नु भएको छ।
हजुर।
तर साहित्य सिर्जना गरिसके पछाडि साहित्यमा एउटा उद्देश्य चाहिँ हुनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। साहित्य लेख्नकै लागि लेखिने होइन, साहित्य शब्दको खेल होइन, शब्द खेलाउन जान्दैमा साहित्य हुन्छ भन्ने कन्सेप्ट छ भने त्यो व्यक्ति चाहिँ साहित्य सिर्जनामा नलागे पनि हुन्छ होइन। कम्तीमा त्यसले दिने म्यासेज चाहिँ सही हुनुपर्छ, समाजमा के म्यासेज दिइरहेको छ। आज लेखिएका कविता होस्, गजल होस्, मुक्तक होस् अथवा साना साना विधादेखि उपन्यास महाकाव्यसम्म पनि किन नहोस्, त्यसमा एउटा गाम्भीर्यता चाहिन्छ क्या। गाम्भीर्यता भनेको समाजलाई लक्षित गरेर समाजलाई अग्रगतिमा बढाउनका लागि साहित्यको भूमिका हुनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
यहाँले चाहिँ अध्यापन 2069 सालदेखि नै अध्यापन सुरु गर्नुभयो। विभिन्न कलेजहरूमा विभिन्न प्राध्यापन गर्दै गर्दै अहिले चाहिँ पद्मकन्या बहुमुखी क्याम्पसको नेपाली विभागको प्रमुख भएर कार्य गरिरहनु भएको छ। त्यो अध्यापन गर्दाखेरि गराउँदाखेरि यहाँलाई नेपालको शिक्षा प्रणाली कस्तो छ जस्तो लाग्छ?
यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले सोच्नुपर्ने कुरा हो पहिलो त होइन, मैले भन्दा पनि। र मैले पनि पढाउँदै आइरहेको हुनाले र विशेष गरी नेपाली भाषा साहित्यको क्षेत्रमा चाहिँ मेरो अध्यापनमा चाहिँ अहिलेसम्म पनि निरन्तरता भइरहेको कारणले म चाहिँ बाहिरको जुन पठन संस्कृति अथवा जुन पाठ्यक्रमहरू छ त्यो तुलनामा नेपालमा अलिकति कमजोर नै छ जस्तो मलाई लाग्छ होइन। र
अब भनौँ न, तपाईँहरूले पढाउने र बच्चाहरूले व्यवहार रूपमा जुन प्रयोगमा आउँछ नि त्योभन्दा धेरै चाहिँ बढी लोड पढ्ने मात्रैको लोड, तर त्यहाँबाट सिक्ने सिप, त्यहाँबाट जुन हामीले पाउने जागिरहरू कतिवटा डिग्री लिएर पनि यतिकै बसिरहनु पर्ने अवस्थाहरू पनि छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ एउटा शिक्षक, एउटा प्राध्यापक भएको हिसाबले?
हामीले अहिलेसम्म सुनेको चाहिँ के हो भने जुन देश छ नि, देश अनुसारको भेष भने जस्तै देश सुहाउँदो नै शिक्षा हुनुपर्छ। हामी चाहिँ ह्यालिडेका सिद्धान्त ल्याएर यहाँ एप्लाई गर्न खोज्ने होइन, बाल मनोविज्ञानका अरूले ल्याइदिएका सिद्धान्तहरूलाई ल्याएर यहाँ जबरजस्ती मन्टेसोरी स्कुलमा ल्याउन खोज्ने होइन, त्यो गरिरहेका छौँ नि। स्कुल लेभलदेखि नै हाम्रो पाठ्यक्रम चाहिँ कमजोर छ, किनभने हामी अर्काले बनाइदिएको शिक्षा ल्याएर यहाँ घोटाइरहेका छौँ। र त्यो त उनीहरूको वातावरणमा ठिक छ, उनीहरूको परिवेशमा ठिक छ त्यो शिक्षा, तर हाम्रो परिवेशले मागेको शिक्षा त्यो छैन। हाम्रो परिवेशले त खेती गरेर खाऊ भनेर चाहिँ भनिरहेको छ त, कृषि प्रधान देश हो त भने कृषिमा आधारित शिक्षा छैन होइन। शिक्षा पनि दिन त कृषि शिक्षामा पनि मैले पाठ्यक्रमहरू हेरेँ क्या, हेर्दाखेरि एउटा बाउले गरेको कृषि कर्म र एउटा त्यो पढेर आएको कृषि पढेर आएको छोरीले गरेकोमा तुलनात्मक रूपमा उत्पादन हेर्दाखेरि बाउले जिते क्या। उनले केही पनि सिकेकै छैनन् होइन, ज्ञान उनलाई केही छैन पाठ्यक्रम सम्बन्धी, तर व्यवहारिक ज्ञान होइन, घरमा गर्दा गर्दै काम गर्दा गर्दै बच्चादेखि त्यो सिकेको वातावरणले जित्यो। त्यो भनेको के हो त भन्दा हावापानी अनुकूलको शिक्षा बरु नपढेका मान्छेलाई छ, तर हाम्रो पाठ्यक्रमले चाहिँ बाहिरको शिक्षा ल्याएर बाहिरको हावापानीमा फल्ने खेतीपातीलाई ल्याएर त्यो सिकाइरहेको छ नि त। एउटा कृषिमा त्यो उदाहरण छ भने हरेक क्षेत्रमा त्यही नै छ होइन। शिक्षा पद्धतिमा चाहिँ अलिकति चेन्ज गर्नुपर्ने बेला अहिले होइन, पहिलेदेखि नै आवाज उठिरहेको हो र यसमा गम्भीर भएर लाग्नै पर्छ जस्तो लाग्छ मलाई।
यहाँले पनि पाठ्यक्रम लेख्नु भएको छ, हाम्रो बुढा नीलकण्ठ भनेर यहाँले कक्षा 2 देखि 8 सम्म लेख्नु भएको छ। अनि यहाँले अनिवार्य नेपालीको स्नातक तहको पनि लेख्नु भएको छ। यहाँले त्यो बुढा नीलकण्ठ, हाम्रो बुढा नीलकण्ठ भनेर त्यसमा चाहिँ चिनारी गराउन खोजेको सहलेखनमा को को हुनुहुन्छ, कस्ता किसिमका त्यहाँ सामग्रीहरू छन्?
त्यहाँ त धेरैजना हुनुहुन्छ सहलेखकमा। लगभग हामी हाम्रो बुढानीलकण्ठ लेख्ने बेलामा चाहिँ बुढानीलकण्ठमा नगरपालिकाले त्यति बेला त्यहाँका लेखकहरू धेरैलाई समेटेको थियो, 12-14 जना लेखकहरू हुनुहुन्छ होइन। अनि त्यसमा चाहिँ के थियो भने एउटा एउटा पक्ष, कसैले धार्मिक पक्ष हेर्ने, कसैले सांस्कृतिक पक्ष हेर्ने, कसैले भाषिक हेर्ने, कसैले जडीबुटीहरू हेर्ने, त्यसरी हामीले चाहिँ एक एक होइन एक एकजनालाई चाहिँ बाँडेर त्यसरी गरेको हो त्यो काम चाहिँ। त्यहाँ भनेको स्थानीयतालाई फोकस गरिएको कोर्स हो त्यो। बुढानीलकण्ठको त्यो किताब पल्टाइसकेपछि बुढानीलकण्ठ के हो भनेर जानुन्, त्यहाँका भाषा संस्कृति वेशभूषादेखि लिएर जानुन् भन्ने खालको किताब हो त्यो चाहिँ। त्यो 1 कक्षादेखि 8 कक्षासम्म हामीले तयार गऱ्यौँ होइन। पोहोर 2 वर्ष भयो लागू भइसक्यो त्यो किताब। अनि अहिले त्यो पछिल्लो चाहिँ स्नातक तहको चाहिँ अनिवार्य नेपालीको किताब हो त्यो। र 9 र 10 को अर्को व्याकरण किताब पनि मेरो आइसकेको छ भर्खरै होइन। आधारभूत तहको पनि आएको छ, माध्यमिक तहको पनि आएको छ व्याकरण किताब। यसमा चाहिँ हामीले व्याकरणमा चाहिँ कसरी लगेका छौँ भने अहिले नेपाली व्याकरणमा प्रयोगबाट सिकोस् क्या, खालि हामी पहिला थ्योरी पढेर अनि सिकाउने जुन कल्चर थियो नि त्यसलाई चाहिँ अलिकति चेन्ज गरेर, हामीले त खासमा त आमाको कोखमा त थ्योरी पढेर जानेको होइन नि होइन, जन्मिँदैमा हामीले सिकेका कुराहरू, व्यवहारबाट सिकेका कुराहरू हो नि त व्याकरण भनेका, नियमहरू भनेका, नियम त पछि नै जानेको हो। अनि यसरी नै प्रयोगात्मक रूपमा चाहिँ अगाडि बढाउनको लागि बच्चाले त्यो खेल्दै सिक्दै गरोस् भनेर पहिला अभ्यास राखेर त्यस पछाडि थ्योरी यो हो है, यसको थ्योरी यो भन्ने हिसाबले हामीले त्यो के अरे
जे होस्, अब तपाईँहरू जस्तो मान्छेले चाहिँ अब एउटा शिक्षा जसले चाहिँ अब वर्षौँदेखि प्राध्यापनमा हुनुहुन्छ, कस्तो शिक्षा चाहिन्छ, कसरी पढाउनु पर्छ भन्ने कुरा ज्ञान भएको मान्छेले पाठ्यक्रम बनाइसकेपछि त्यहाँ केही न केही व्यावहारिक ज्ञानहरू पनि आउँछन् भन्ने अब हामी सबैले चाहिँ विश्वास पनि गरेका छौँ होइन।
हजुर हो।
अनि यहाँले अहिले जुन पढाइरहनु भएको छ होइन, नेपाली विभागमा पढाइरहनु भएको छ, त्यसमा चाहिँ यहाँले थुप्रै शोधहरू पनि गराइरहनु भएको होला। कस्ता कस्ता किसिमका विद्यार्थीहरूको रुचि चाहिँ कस्तो पाउनु भएको छ?
खास गरी नेपाली साहित्यमा आउने विद्यार्थीहरूलाई चाहिँ अहिले पछिल्लो समय उपन्यासले यस्तो मजाले खिचेको छ क्या। कविता, निबन्ध ती विधाहरूभन्दा उनीहरूको चेतना चाहिँ कस्तो छ भने अलिकति मनोरञ्जनपूर्ण तरिकाले र केही केही ज्ञानहरू लिन सकियोस् भन्ने हिसाबले होला सायद, र पछिल्लो बजार पनि त्यही छ बजार हेर्दाखेरि। त्यस कारणले उपन्यासतिर चाहिँ बढी फैलिएको छ त्यो चेतना र आकर्षण त्यतातिर फैलिएको छ। तर साहित्य भनिसके पछाडि साहित्यका हरेक विधालाई हामीले चाहिँ सँगसँगै लान खोज्छौँ होइन। जस्तै अब थेसिस गर्दै गर्दाखेरि एउटामा मात्रै केन्द्रित नहुनु, कसलाई के इच्छा छ त्यो अनुसार चाहिँ हामी सबै हाम्रा त सम्पत्ति हो नि त होइन। भाषा साहित्य, नेपाली भाषा साहित्यमा चाहिँ जति पनि लेखिन्छन् त्यो भनेका हाम्रा भविष्यका र अगाडिका सबै सम्पत्तिहरू हुन्। हामी मरेर गए पनि यिनीहरू जोगिए भने हामी नेपाली हुनुको पहिचान जोगिन्छ। त्यस कारणले हामीले यी सबैलाई समग्रमा चाहिँ अगाडि लैजाने एक किसिमले अभियानै गरेका छौँ।
अब यहाँ पढाउनुको साथसाथै साहित्य लेख्नुहुन्छ, समालोचना गर्नुहुन्छ। अहिले चाहिँ यो नेपाली साहित्यको वर्तमान स्थिति चाहिँ कस्तो देखिरहनु भएको छ?
अब नेपाली साहित्यमा युवावर्गको आकर्षण हुनु नै एक किसिमले सकारात्मक पक्ष हो होइन। अहिले पछिल्लो समयमा भविष्य उज्जवल छ भन्ने अलिकति सम्भावनाहरू र सङ्केतहरू मैले पाउँछु, त्यस्तो नराम्रो लाग्दैन साहित्यमा। तर खालि साहित्य साहित्य लेख्नका लागि र चर्चामा आउनका लागि मात्रै क्या, त्यो खालका साहित्यहरू र सस्ता साहित्यहरू बढी लेखिन थालेका छन्। जोसँग पैसा छ नि उसले त प्रकाशन गर्न सकिहाल्छ र उसलाई के चाहिँ छ भने म समाजमा चाहिँ एउटा केही न केही नामले चिन्यौँ न, सबभन्दा सजिलो त साहित्य पो रहेछ, यसमा लगानी गरिदिउँ न भन्ने हिसाबले लेखेर साहित्यमा चाहिँ नआउनु होला। किनभने साहित्यमा आइसके पछाडि त्यसले दिने होइन आउटपुट पनि त पाठकहरूले चाहेको हुन्छ नि त, त्यसबाट त आफ्नै इमेज बिग्रिने हो। त्यस कारणले मलाई सकारात्मक हुँदाहुँदै पनि चुनौतीपूर्ण छ भन्ने लाग्छ।
त्यही त, एउटा समालोचकले कसरी बोल्छ भन्ने कुरा यहाँको बोलीबाट पनि थाहा हुन्छ होइन।
हजुर हजुर,
पक्कै पनि केही लेखिसकेपछि, आफूले केही गरिसकेपछि त्यसको केही आउटपुट पनि आओस् होइन, केही एउटा के को लागि लेख्न थालेको हो त्यो कुरा उद्देश्य पनि पूर्ति होस् भन्ने यहाँको चाहना छ।
आउटपुट हुनु पर्यो। हजुर
यहाँले 2075 सालमा नै अविश्रान्त भन्ने उपन्यास लेख्नु भएको छ, त्यो उपन्यासको बारेमा केही बताइदिनुहोस् न।
हजुर। त्यो उपन्यास चाहिँ अविश्रान्त उपन्यास चाहिँ मेरो पहिलो उपन्यास हो होइन। र त्यो लेख्ने बेलामा चाहिँ मलाई चाहिँ मैले पिएचडी गर्दै थिएँ त्यति बेला। पिएचडी गर्दै क्रममा चाहिँ मैले नारी स्रष्टाको उपन्यासमा नारीवाद भनेर टपिक राखेको थिएँ कि। अनि नारीका उपन्यासहरू लगभग 250 जति उपन्यासहरू नेपाली भाषामा प्रकाशित भइसकेका रहेछन्। मैले त्यसमध्ये 150देखि होइन त्यति हाराहारीमा चाहिँ उपन्यास भेटेँ, अरू उपन्यासहरू चाहिँ नाम मात्रै भेटियो। र ती पढ्दै गएँ। पढ्दै जाँदाखेरि मलाई एउटा केही न केही अभाव खड्किरह्यो क्या।
उपन्यासहरूमा खड्किरह्यो, तर मैले अहिलेको वर्तमान समयमा खोज्दा खड्किनु त स्वाभाविक हो। तर म यो ठाउँमा उभिरहेर र वर्तमान परिवेशहरूलाई समेटेर र नारीहरूले राखेका बाँकी कुराहरूलाई मैले पुरा गर्नुपर्छ भन्ने त्यो समालोचना गर्दै गर्दै जाने क्रममा मलाई त्यो क्वेसनले बारम्बार घचघचाइरह्यो र मलाई त्यही प्रेरणा स्वरूप चाहिँ मैले यो लेख्नुपर्छ भनेर लेखेँ। र त्यति बेला के भयो भने उपन्यास लेख्न त लेख्ने, के विषयमा लेख्ने भन्ने एउटा ऊ पनि भयो र भूकम्पको बेला थियो त्यति बेला, भूकम्प गएर एकदमै हामी चाहिँ लथालिङ्ग भएको अवस्था थियो नेपालीहरूको होइन, अवस्था त्यो थियो। त्यति बेलाको समयको सदुपयोग गरेर मैले त्यो उपन्यास लेखेको हो होइन। र त्यो उपन्यास खास गरी विषय चाहिँ प्रेम विषय हो होइन, विषयमा चाहिँ त्यो छ, भौतिक प्रेम र उस भौतिक प्रेममाथि चाहिँ कसरी चाहिँ अहिले आत्मिक प्रेमहरूले चाहिँ विजय गरिरहेका छन् भन्ने सवाललाई नै देखाउन खोजिएको छ, विषय चाहिँ त्यो छ। तर त्यसको टेक्निक चाहिँ उत्तराधुनिक टेक्निक छ। त्यसमा चाहिँ त्यहीँनिर पाठकहरू आउँछन्, त्यहीँनिर चाहिँ समीक्षकहरू आउँछन्, त्यहीँनिर लेखकको उपस्थिति हुन्छ। पाठकले लेखकलाई क्वेसन गर्छ, तिमीले यो यो गर्न खोज्यौ, किन तिमीले आफूलाई सुपेरियर ठानिरहेका छौ भन्ने खालको क्वेसन गर्छ, त्यहीँ एन्सर पाउँछ, त्यहीँ समीक्षा हुन्छ। त्यो खालको क्या एउटा भिन्न तरिकाको नयाँ प्रयोग गरेर त्यसरी लेखिएको उपन्यास छ।
नयाँ प्रयोग गर्नुभएको छ।
र त्यो उपन्यासमा चाहिँ नारीवादी चेतना त सँगसँगै आउने भयो, किनभने नारीवादी समीक्षा गर्नेले त्यो त हाल्ने नै भयो भनेर सबैले आरोप लाउँछन्, त्यो पनि छ।
हजुर,
र एक हिसाबले यो अरू उपन्यासभन्दा नारीका उपन्यासहरू अथवा पुरुषकै उपन्यासहरू हेर्नुभन्दा अविश्रान्त उपन्यास चाहिँ भिन्न छ र जतिले पढ्नु भएको छ एकदम सकारात्मक खालको त्यसको चाहिँ होइन मैले चाहिँ फिडब्याकहरू पाइरहेको छु। हजुर
यहाँले अब निकाल्ने यहाँको योजनामा रहेको प्रकाशनमुख कृति पिएचडीको भूत उपन्यास यहाँको चाहिँ निकाल्दै हुनुहुन्छ भनौँ न।
हजुर
त्यो पिएचडीको भूत चाहिँ कसरी जाग्यो यहाँलाई?
हजुर। त्यसमा चाहिँ त्यो चाहिँ मैले त्यो शीर्षक राखेर लेखेँ, किनभने विषय चाहिँ मेरो नछिरलियोस् भनेर लेखेको हो। त्यो विषयलाई चाहिँ मैले मूल विषय राख्न सकौँ भनेर, तर टपिक चाहिँ त्यही राखौँ अथवा अर्को राखौँ मलाई अलिक कन्फ्युज भइरहेछ होइन।
ए पछि त्यसलाई चाहिँ परिमार्जन पनि हुनसक्छ।
परिमार्जन गरौँ अथवा त्यसलाई अलिकति कुराहरू थपौँ भन्ने चाहिँ भइरहेको छ। पहिला एक चरणमा चाहिँ मैले त्यसरी लेखिसकेँ एउटा ड्राफ्ट, तर प्रकाशनसम्ममा चाहिँ अलिकति खेल्न मन लागिरहेछ मलाई त्यसमा होइन, किनभने त्यो पनि मैले 73 सालतिर लेखेको उपन्यास हो, अविश्रान्त लेखिसकेपछि लेखेको उपन्यास हो। त्यो समय र यो समयको ग्यापमा आइसकेपछि आफैलाई तुरुन्तै प्रकाशित भए भए त्यो त्यही रूपमा प्रकाशित हुन्थ्यो। अहिले आएर पल्टाएर हेर्दा चाहिँ केही मैले चेन्ज गर्नुपर्छ वर्तमान समयसँग भने जस्तो रिलेटेड गरेर भनेर लाग्दो रहेछ। त्यही भएर त्यसको लागि चाहिँ अहिले त्यो शीर्षकमा चाहिँ नजाउँ, तर त्यो विषय चाहिँ अलिकति फरक छ, भिन्न छ र त्यो फरक स्वादको छ। त्यो चाहिँ मैले अविश्रान्तमा जति मैले जस पाएको छु उपन्यासकारका रूपमा, त्योभन्दा बढ्ता जस मैले त्यहाँ पाउँछु भन्ने मलाई चाहिँ एउटा लोभ छ। त्यो पछि हेरौँला।
अब भनौँ न यहाँले चाहिँ गजल, कविता, नियात्रा, उपन्यास दुईटा यो सबै यहाँले चाहिँ लेखी भनौँ न निकाल्ने तयारीमा हुनुहुन्छ।
हजुर हजुर।
यिनीहरू पालै पालो पाउँछौँ कि कहिले पाउँछौँ हामीले पढ्न?
त्यसलाई खास मैले चाहिँ के गरिरहेको हो भने सामाजिक सञ्जाल छ क्या अहिले सजिलो, सामाजिक सञ्जालमा नियात्रा पनि त्यो वाचन गर्दै राख्दै गर्ने त्यो काम गरिरहेको छु मैले। खास अब पेपरकै रूपमा मात्रै खर्च गर्नु कि अथवा सबैले विश्वव्यापी रूपमा पढ्न सक्ने गरी चाहिँ लैजानु, त्यो धारणामा मलाई नै अलिकति कन्फ्युजन भएको कारणले त्यसलाई मैले स्टप गरिरहेको हो।
जस अरूको भन्दा अलिकति फरक शैलीमा जाँदै हुनुहुन्छ।
हजुर त्यो भएर हो। एक हिसाबले मलाई चाहिँ त्यतातिर जाउँ कि भन्ने लोभ पनि छ होइन, पेपरलेस गराएर पो जाने हो कि प्रविधिसँग लगेर भनेर पनि मैले त्यसलाई गर्न सकेको छैन, अहिले गरिरहेको छैन, थाती नै राखेको छु। तर त्यो बिस्तारै म निकाल्न चाहिँ निकाल्छु, बिस्तारै बिस्तारै भन्ने छ, योजनामै छ।
अब भनौँ न यहाँले तुरुन्तै निकालेको भएदेखि चाहिँ अब त्यो पहिलाकै कुराहरू हुन्थ्यो होला।
हजुर
अब एउटा स्रष्टा, एउटा साहित्यकारले लेख्ने भनेको चाहिँ युग लेख्ने हो, युगमा बाँचेको युग लेख्ने हो भन्छन् होइन।
हजुर।
तपाईँले पनि यो बाँचेको युगमा अरू कुरा परिमार्जन भएर आउँछ भनेपछि अझै धेरै हामीले परिष्कृत भएको उपन्यास पढ्ने भएका छौँ होइन। तपाईँले लेख्ने समय चाहिँ कुन हो तपाईँको?
खासमा मेरो एक्ज्याक्ट समय यही हो भन्ने चाहिँ छैन होइन। मलाई लेख्नको लागि चाहिँ टाइम त्यति धेरै छुट्याउनु नि पर्दैन। म तपाईँलाई भेट्न बस्छु, मलाई एक्लै कसैले छोडिदियो भने म त्यहीँ लेख्न थाल्छु कि म एक्लो चाहिँ हुनु पर्यो होइन, एक्लो हुनु पर्यो र मेरो हातमा मोबाइल हुनु पर्यो।
कति राम्रो। अच्छा,
म मोबाइलमै टेक्स्ट गर्ने हो खुरुखुरु, त्यसरी लेख्छु। मलाई त्यो रातकै समय कुर्नु पर्ला, छुट्टै समय चाहिएला, त्यो चाहिँदैन मलाई, त्यस्तो हुँदैन। जब मलाई मोबाइल चलाइरहेको कसैले देख्छन् यो केही न केही लेख्दैछ भन्ने परिवारले बुझिसक्छन् अहिले होइन, त्यो मोबाइलमा खेलाउनको लागि चलाउँदिनँ। त्यसो हुनाले फिक्स टाइम चाहिँ छैन मेरो।
जो जतिखेर तपाईँ एक्लो हुनुहुन्छ तपाईँ लेख्न थालिहाल्नुहुन्छ।
हजुर, एक्लो हुँदा चाहिँ म लेखिहाल्छु।
तपाईँको बाल्यकाल, तपाईँको परिवारको पृष्ठभूमिबारे केही बताइदिनुहोस् न।
हजुर, बाल्यकालको अब साहित्यिक पृष्ठभूमि नै भन्नुभयो होला यहाँले होइन। खासमा चाहिँ मेरो चाहिँ परिवारै एकदमै माहौलै साहित्यिक माहौल थियो, म त्यहीँ हुर्केको। हामी गोर्खा जिल्लामा म जन्मेको चाहिँ खास, र त्यहाँ चाहिँ हजुरआमाले खालि मैले के देख्थेँ भने रामायणका किताबका श्लोकहरू कण्ठस्थ सुनाइरहनुहुन्थ्यो, पूजापाठ गरिरहनुहुन्थ्यो हजुरआमाले। अनि मलाई छेउमा देख्ने बित्तिकै यहाँ चाहिँ त यो पढ भनेर मलाई त्यो रामायण पढ्न लाउनुहुन्थ्यो। हामी भाग्थ्यौँ त्यसरी क्या, पढ्नु पऱ्यो भनेर। त्यसले जो साहित्यतिर चाहिँ पोजिटिभ भाव चाहिँ पैदा गर्यो। अनि बुवा त्यस पछाडि हजुरआमा पछाडि चाहिँ बुवा हो मेरो मेन त होइन। बुवा चाहिँ अफिस गएर आइसके पछाडि उहाँले बेलुकाको समय चाहिँ बच्चाहरूलाई जम्मा गर्ने र कथा भन्ने, सुन्ने सुनाउने गर्न लाउने के, आफू पनि भन्ने, यसमा थप पनि भन्ने होइन। त्यो गर्दाखेरि बच्चादेखि के सानैदेखि हामी चाहिँ आगो ताप्दै कथा भन्दै गरेको वातावरणमा हुर्किएको मान्छे हो। अनि दिदी दाई सबै लेख्नुहुन्छ होइन परिवारमा, बहिनी पनि उपन्यासकार हो, दिदी पनि कविताहरू लेख्नुहुन्छ। हामी चारवटा दिदीबहिनी छौँ, चारैजनामा रगत छ, त्यो साहित्यको सिर्जनाको रगत छ होइन। यति हो, उहाँहरू बाहिर फ्ल्यास गर्नुहुन्न, उहाँहरू लेख्दै राख्नु भएको छ, म त्यसलाई अलिकति ऊर्जा थपिरहेको छु। र म पनि अन्तर्मुखी खालकै मान्छे हो, मलाई पनि कसैले पछाडिबाट चाहिँ उ गर्नै पर्छ, पुसअप गर्नै पर्छ, अनि बल्ल बाहिर आउँछ। मैले लेखेर राखेका त कति छन् कति छन्, र बुवाका पनि त्यस्तै छन्, थुप्रै छन्।
भनौँ न अब उमेरले भनौँ न धेरै के अरे आधा दशक पनि काट्नु भएको छैन, तर पनि यति धेरै कामहरू गर्नुभएको छ। यहाँले सयौँ पत्र पत्रिकाको सम्पादन गर्नुभएको छ, कति धेरै कलेजहरूमा पढाउनुहुन्छ। यो सबै कुराको समय चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
यो गर्दै जाँदा भएको हो यो होइन। एकछिन पनि फुर्सद बस्ने बानी चाहिँ छैन मेन चाहिँ होइन। कति बेला फुर्सद पाउँछु कि पढेर बस्ने हो कि केही गर्ने हो, आफूलाई व्यस्त राख्नलाई एकदम मनपर्छ है त्यो हिसाबले। र निन्द्रा पनि साँच्चै मजाले सुत्नुपर्छ फेरि मलाई सुतेपछि क्या, म त्यसकारण बिरामी पर्दिनँ र बाँकी रहेका समयहरू मैले युटिलाइज गर्न सक्छु होइन। तर मलाई लाग्छ हजुरले चाहिँ त्यो देख्नुभयो ममा, तर ममा धेरै ल्याक छ क्या। म एकदमै जति मसँग समय छ यो जीवनमा मैले जति गर्नुपर्ने हो त्यो काम मैले गर्नै सकेको छैन। अनि मलाई चाहिँ घरमा चाहिँ यही ऊ हुन्छ, वाद विवादहरू भइरहन्छ होइन।
होइन,
मलाई अलिकति टाइम दिनुहोस्, मलाई अलिकति घर व्यवहारबाट अलिक पर राखिदिए म कस्तो हुन्थ्यो होला, मैले कति थोक गर्नु छ भने जस्तो अलिकति छटपट्टि चाहिँ मनमा भइरहेको छ।
अनि त्यही छटपटीले नै तपाईँलाई यत्रो धेरै काम गराइरहेको छ होइन। छटपटी नहुँदो हो त मान्छेले एउटा काम गरेपछि जागिर खाइहालेछु भइहाल्यो नि, यो साहित्य किन लेख्नु पर्यो, यो समालोचना किन गर्नु पर्यो, पत्र पत्रिकाको सम्पादन किन गर्नु पर्यो भन्ने कुरा पनि आउँथ्यो होला नि होइन।
हो हो,
यहाँले चाहिँ विभिन्न जर्नलहरू, प्राज्ञ पत्रिका लगायतका विभिन्न पत्र पत्रिकाको सम्पादन गर्नुहुन्छ। त्यो सम्पादन गर्दाखेरि चाहिँ प्राज्ञ पत्रिकाहरूमा चाहिँ कस्ता किसिमका लेखहरू हुनुपर्छ?
प्राज्ञिक पत्रिका भन्ने बित्तिकै हाम्रो चाहिँ त्यो विज्ञ समीक्षित पत्रिकाको लागि हो विशेष गरी मैले हेर्ने होइन। त्यसमा चाहिँ खास हाम्रो साहित्यकै क्षेत्रमा, साहित्य र समालोचनाको क्षेत्रमा जोडिएर आएकै लेखहरू आउँछन्। तर एउटै खड्किएको कुरा के छ नेपाली भाषा साहित्यमा भने अर्काले पहिला थ्योरी तयारी गर्दैछ, सिद्धान्त तयार गर्दैछ, त्यही सिद्धान्त चाहिँ नेपाली साहित्यमा खोजिरहेछ। त्यो भनेको पाश्चात्य साहित्यमा तयारी गरिएको सिद्धान्त हो। त्यो सिद्धान्त त उनीहरूको परिवेशमा सुहाउँदो छ, जे पनि त्यही के पाठ्यक्रम जसरी अघि कुरा गरियो यो थ्योरी पनि त्यतै लगेर जोडेर जबरजस्ती लगाइदिने क्या विश्वविद्यालयमा होइन, केही नम्बर आउला अथवा केही होला, प्रमोसन होला भन्ने खालका मात्रै लेखिने समालोचना पनि।
हजुर,
र त्यहाँ लेखिएकाले नयाँ आउटपुट दिने भन्दा पनि आफ्नो परिवेशसँग जोड्नुभन्दा नि नेपाली समाज, नेपाली साहित्य होइन, नेपाली भाषा संस्कृतिसँग जोड्नुभन्दा नि अर्काले बनाइदिएको ताला चाबीसँग चाहिँ मिल्यो कि मिलेन भनेको छ, ट्याली गरेको छ। त्यो देख्दा चाहिँ अलिकति चित्त दुख्छ र त्योभन्दा अलिकति व्यापक माथि उठ्न पाए हुन्थ्यो कि जस्तो चाहिँ मलाई आशा लाग्छ क्या कहिलेकाहीँ। तर के गर्ने भन्ने योजना चाहिँ अलि
त्यो के गर्ने, त्यो नयाँ बाटो कसरी बनाउने भनेर सोच तपाईँहरूले छलफल गरिरहनु भएको छ?
हो त्यो विषयमा चाहिँ हामीले छलफल व्यापक रूपमा गर्न बाँकी छ क्या, गर्नुपर्छ। मैले देखेँ जस्तै अर्कोले नि एउटाले क्वेसन उठाउँछ, अर्कोले नि क्वेसन उठाउँछ, त्यस पछाडि अलि विज्ञहरू बसेर, हामी त जुनियरै भयौँ, मलाई जुनियरै लाग्छ होइन, अलि सिनियरहरूले यो विषयमा अलिक बढी सोचिदिनुपर्छ कि, बाटो देखाइदिनुपर्छ कि, अलि पत्याउनेहरूले बढी कुरा गरिदिनुपर्छ कि जस्तो मलाई लाग्छ।
यहाँको भर्खरै एउटा समालोचना निस्केको छ होइन। यहाँले चाहिँ इन्दिरा प्रसाईका उपन्यासमा नारीवाद भनेर लेख्नु भएको छ। अनि त्यो उपन्यास चाहिँ कति सबै उपन्यास पढेर लेख्नुभएको हो यहाँले?
हजुर, उहाँका चाहिँ अहिलेसम्म प्रकाशित जम्मा चारवटा उपन्यासहरू रहेछन् होइन। ती चारवटै उपन्यासहरू पढेर नारीका अस्तित्व कहाँ कहाँ छन्, अस्तित्वका लागि आवाज कहाँ कहाँ उठाइएका छन्, हो ती कुराहरूको खोजी त्यसमा गरिएको छ।
यहाँसँग यहाँ चाहिँ एउटा साहित्य भनौँ, समालोचना, भाषा सबैको लागि चाहिँ यहाँ चाहिँ एउटा भण्डार नै हुनुहुन्छ। धेरै कुरा गर्ने समय, धेरै समय चाहिन्छ, तर हामीसँग समय थोरै छ।
धन्यवाद। हजुर,
एउटा चाहिँ तपाईँको चाहिँ एउटा के भन्ने डेमो जस्तै मात्रै पनि हो होइन। धेरै कुरा हामीले गर्न बाँकी हुँदा पनि हामी कार्यक्रमको अन्त अन्ततिर नै आइसकेका छौँ। अन्तिममा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनु।
त्यस्तो खासै त छैन, धेरै कुराहरू हजुरले समेट्नुभयो, एकदम चलाखाइ गर्नुभयो, विविध कुराहरू आओस् भनेर यो पहिले तयारी गर्नुभएको रहेछ जस्तो लाग्यो मलाई होइन। यो चाहिँ सोध्छु मैले भनेर।
तर मेरा व्यक्तिगत जीवनदेखि लिएर मैले लेखेका होइन समीक्षादेखि लिएर पाठ्यपुस्तकसम्म तपाईँले छोइसक्नु भएको छ, धेरै कुरा आइसकेको छ। तर पनि मलाई अलिकति चाहिँ म पाठकसँग केही कुरा गर्न चाहन्छु होइन। पाठकलाई चाहिँ म के भन्न चाहन्छु, अझै गरी युवा पुस्तालाई मेरो चाहिँ के छ भने बहिनीहरू विशेष गरी म पनि होइन लेडिज नै भएको कारणले जो चाहिँ साहित्यको क्षेत्रमा आउन चाहनुहुन्छ यहाँहरूलाई एकदम हार्दिक स्वागत छ, आउनुहोस्। हामीले नेपाली भाषा साहित्यले नै नेपाललाई जोगाउने हो, बचाउने हो। आज हाम्रो धर्म संस्कृतिमाथि विभिन्न किसिमका खेलहरू हुँदै गइरहेका छन्, विभिन्न किसिमका दबावहरू हामीले झेल्नु परेको छ। भोलि हामी यो नेपालभित्रको नेपाली हौँ भन्नका लागि हाम्रो पहिचान के त? अरू भौगोलिक हिसाबले जे जे भए तापनि भाषा साहित्य र संस्कृतिलाई जगेर्ना गर्ने हाम्रो दायित्व छ। त्यस कारणले युवावर्गहरू यतातिर आकर्षित हुनुपर्छ, यहाँहरूले नै हाम्रो नेपालको पहिचानलाई जोगाउनुपर्छ र यहाँहरूलाई हार्दिक स्वागत पनि छ। र अहिले केही भएका भुलहरू केही छ भने पनि क्षमा गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।